खुलेर 5-7 नाति नातिनाको हजुरआमा हो म। अधर्मी बोल्दिनँ, जानी जानी धानको बोरा ढकढकाए झैँ उहाँहरूले थेचारेर बिरामी मार्नुभएको। डाक्टर चाहिँ घरबाट 10 बजीसम्म म आउँदिनँ भन्छ।
अनि डाक्टर नआएपछि अन्त हस्पिटल रिफर गर्नु पर्छ कि पर्दैन त? लु भन्नु न, यहाँ सक्दिनँ भनेपछि अन्त रिफर गर्नु सक्नु पर्यो नि त।
पर्छ पर्दैन, उहाँ आउन भ्याएन त, अन्त पठाउनु पर्दैन। त्यो परिवार फ्यामिली दाजुभाइ दिदीबहिनी आमा बाउ बच्चा स्वास्नी नभएको मान्छे हो त्यो, त्यसले बुझ्नु पर्दैन।
अनि उसको को छन् आफन्त, तपाईँहरूको आफन्त बोलाउनु, यहाँ डक्टर भन हामी उपचार गर्न सक्दैनौँ, यहाँ भएन भन्नु सिस्टरहरूले नि पर्यो नि त, होइन भन्नु त।
अलिकति त मान्छेको मानव भएर त बुझ्नुपर्छ नि त।
कि डक्टरले
हाम्रो मान्छे मरो मात्रै भनेर हामीले यो आन्दोलन गरेको होइन, भोलि यो ठाउँमा चाहिँ यो नहोस्, अब अरूलाई नहोस्, हाम्रो पीडा अरूलाई पनि त हुन्छ नि।
सबैको पनि होला नि त, होइन? एकजनाको मात्रै आज त हामीलाई पर्छ, भोलि अरूलाई नि पर्न सक्छ यस्तो घटना।
हजुरहरूलाई हुँदैन त पीडा, हाम्रो पीडा हजुरहरूलाई नि हुन्छ नि। बिरामी चाहिँ राम्रै यसरी पछारेर मारे के, जाने जाने पछारेर।
बिरामी चाहिँ मृतक चाहिँ पहिलेदेखि नै केही बिरामी हुनुहुन्थ्यो कि?
हिजो बेलुका बमिट गरेको रे, पेट दुख्यो भनेर
पहिला त्यस्तो केही थिएन, रोग केही थिएन,
पहिले चाहिँ केही थिएन।
रोग के 4 गतेसम्म मात्रै नि जचाएको हामीले हिजो अस्ति केही छ कि भनेर बिरामी अलिक जिउन लिन नसकेर भरेभित्र रोग केही रहन्छ। अनि हिजो चाहिँ एक्कासी माइत आएको ऊ, अनि पेट दुखेको रे खाना खाएपछि। अनि राति 11 बजे यहाँ ल्याएको, बिहान 5 बजीसम्म ट्याउँ ट्याउँ बोले कि उसकी आमासँग, आमा मलाई ठिक हुन्छ, तपाईँ यहाँ नबस्नु, गाह्रो हुन्छ बुढाबुढी मान्छेलाई।
आमाले आउनुभयो थियो अरे
मम्मी आउनुभएको थियो अरे बिहान, अनि मलाई ठिक हुन्छ, तपाईँ घर गएर तातो पानी खानुहोस् मम्मी, गाह्रो हुन्छ भनेर आमालाई।
उहाँको घर चाहिँ कता हो?
घर चाहिँ अब उसको जुन पुगेको घर अब मेरै बुहारी हो, भाइ बुहारी हो, म उसको आमा जो दिदी हो,
भाइभरि च्यामा भनेको
रामेछाप हो।
रामेछाप हो, रामेछाप हो। अनि हामी अनि बिहान आयौँ हामी, बिरामी भनेर सुनेपछि यहाँ दौडेर आयौँ, हामी माथि गयौँ।
माइती दोलखा
अनि मेरो भाइ चाहिँ औषधि ओसारिराखेको छ यहाँ। अनि बिरामी माथि हेर्न जानुहोस् भनौँ, माथि गएपछि अनि हामीले सिस्टरहरू भेटेर बिरामीको नाजुकको कस्तो छ त, अवस्था कस्तो छ, न यहाँबाट अन्त लानुपर्ने हो कि भन्दा मुखमुख मुखमुख गर्नुभयो सिस्टरहरूले। अनि गरेपछि उहाँले चाहिँ उता छोडेर आएर यतापट्टि गेटबाट चाहिँ जबरजस्ती हामी बिरामी भोलि सबै जे भए पनि बेहोर्ने चाहिँ हामीले हो, जबरजस्ती म जान्छु हेरेर आउँछु म बिरामी, म तपाईँहरू जस्तो म पनि अलिकति अनुभवी भएको मान्छे हो, म हेर्छु बिरामी भनेर उहाँ जानुभयो। अनि उहाँ गएपछि त्यो एउटी आइमाईले यतै बाहिर हुत्यायो क्या सिस्टरले, अनि मेरो बिरामी हेर्न जाने तैँले मलाई किन हुत्याइस् भन्नुभयो क्या, तैँ भन्नु।
हो नि। अनि
अनि न्यु खोजी म के अरे मलाई किन तँ भनिस् त, यो ठाउँमा आएर तेरो तँ हौ म भनेर उसले खोजेपछि उहाँ बोल्न जान्नु भन, तपाईँ भनेको यो सहर बजारमा यत्रो हस्पिटल चलाएर बस्नुभएको मान्छे, उहाँ बोल्न जान्नु भन, गाउँबाट आउनुभएको, उहाँले तँ भन्दाखेरि तपाईँ सानो मान्छे, उहाँ बुढो मान्छे, तँ भन्दा तपाईँ छोरी सराए मान्छे हो, केही हुन जाँदैन, हाम्रो बिरामी चाहिँ हेर्न पाउनु त भन्ने मात्रै कुरा हो नानी भनेर उसलाई मैले फोन गरेँ। उहाँ गएर भित्र हेरेर यता भित्र उहाँ जाँदै हुनुहुन्छ, यसो गर्छ यसो गर्छ यसो गर्छन् क्या दुईपट्टि लाएर। दुईटी आइमा चाहिँ त्यो खाटै बज्छ चुइँ चुइँ चुइँ, अनि त्यो यसरी हल्लाउँछन् गत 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 बनाएर हामीले बाटोमा पिठो मुछेर हल्लाउँछन्, त्यहाँबाट फेरि ढक ढक आउँछन्। अनि त्यो भित्र त्यो आन्द्रो के भएको थियो कि, अनि त्यो आन्द्रो फुट्यो क्या, त्यो आन्द्रो फुट्यो।
थियो कि त्यो एपेन्डिक्स भएको त्यो जहाँबाट खाँदाखेरि एपु भयो, एपेन्डिक्स भयो त उनीहरूले अब डक्टरै नभएपछि त अनि उनीहरूले अब मजाले झौँदा त्यो एपेन्डिक्स भन्नु त फुटेपछि मर्ने हो भन्थ्यो।
अनि उहाँ गएर जबरजस्ती गरेर हेरेपछि
अब हामीलाई पनि थाहा छैन केही भएको नभए के भयो त भन्नु, भित्र रोग नभएपछि त
अनि बहिनी छैन भनेर आउनुभयो बाहिर।
भएर पनि 72 घन्टाको त डेट हुन्छ रे।
हुन्छ।
हुन्छ नि।
अस्ति यो माघ 28 गते मेरो सोलुखुम्बुबाट ल्याएको मेरो देवर बाबु मुला आन्द्रो फुटेको मान्छे त उपचार गरेर हामीले घर पठाएको,
72 घन्टाको डेट।
पठाएको यहाँ नहुने भए डक्टर आएन भने अन्त रिफर गरिदिएको भए नि हुन्थ्यो।
कमसेकम हेर्नु त पर्छ नि त। उहाँले एक्सरे गरे अनि त्यहाँबाट उनीहरूले के भने ठुल्ठुला कुरा गरेर सिस्टरहरूले तपाईँहरू आफै फोन गर्नुहोस् न डक्टरलाई भनेपछि हामी यहाँ काउन्टर यहाँ रहेछ, यहाँ आएर हामीले फोन गऱ्यौँ, म 10 बजीसम्म आउँदिनँ, त्यहाँ हेर्दैछन् मान्छे भनेर डक्टरले भने, हामीले फोन गरेको।
ल डक्टरलाई नै
अनि त्यो डक्टरले मान्छे मरेपछि उपचार गर्न आउने कि मान्छे हुँदै उपचार, उसले हामी यति पनि गर्दैन थियौँ क्या। उहाँ चाहिँ त्यो हाम्रो बिरामीसँग ठुलो डक्टर, हेर्नुहोस् म यसरी हेर्दैछु, म गर्दैछु, औषधि दिँदा दिँदै उहाँको कन्डिसनै राम्रो भएन भने तपाईँहरूको बिरामीलाई म के गर्न सक्छु त, म सास हाल्न सक्दिनँ भनेर उहाँले दुई वचन डक्टरले हामीसँग बोलिदिएको भए यो आन्दोलनै हुँदैन थियो नि। उहाँले त हामीहरूलाई देख्ने साथै प्रशासन बोलाउनु भयो, उहाँहरू बाँच्नलाई मान्छे मारिसकेर प्रशासन बोलाउनु। म 50 वर्षको उमेर भयो, मुटुको अपरेसन, आन्द्राको अपरेसन, यो के अरे पेटको ट्युमर पलाएको दुनियाँ अपरेसन, फोक्सो फेरेको अपरेसनमा म गएर देखेर आऊ हेर्ने मान्छे।
प्रशासन बोलाउने हो, हतार हतार गरेर हामीले बोलाउने हो नि आज प्रशासन। डाक्टरले उपचार राम्रो भन भनेर।
डाक्टरकै लापरवाही, समयमा
लापरवाही, डाक्टरको लापरवाही, जानी जानी म सेतै फुलेर 5-7 नाति नातिनाको हजुरआमा हो म। म अधर्मी बोल्दिनँ, जानी जानी धानको बोरा ढकढकाए झैँ उहाँहरूले थेचारेर बिरामी मार्नुभएको।
अनि उहाँ चाहिँ गर्भवती हुनुहुन्थ्यो भन्ने जस्तो कुरा उहाँको।
त्यो छैन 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 अरे 4 गतेसम्म उसको श्रीमानले जँचाएको छैन भन्दैछ। अब पोट गर्दो हो नि त, हेर्दो हो त्यसले, अब छ भने पनि त्यसले देखाउँदो हो, के जान्नु अब।
अनि उहाँहरूको सन्तान छन् कि छैनन्, छोराछोरी?
उहाँहरूको बच्चा भएका छन्, बिहा गरेको 3 वर्ष असारमा हुनै छ, बच्चा भएका छैन।
अनि अहिले हस्पिटलले के भन्छ?
अब हस्पिटलले त अब डाक्टरले खोइ के भन्नु, उहाँहरू बोलाएर अब यहाँ दाजुभाइहरू बोलाएर उहाँ माथि जानुभएको थियो, उहाँहरूले अब के भनौँ के गरौँ, मान्छे चाहिँ
अहिले पनि डाक्टरको हाम्रो गल्ती होइन, हस्पिटलले हाम्रो गल्ती होइन नि भन्ने कुरा
के भनिराखेको
गल्ती त होइन, त्यो के ल्याएर बेडमा सुताएपछि, यहाँ सुन्नु न, हामी बेडमा सुतेपछि हामीलाई खानेकुरै नदिएपछि हामी सार सुहाउँदो मान्छे त निटा गरेर हामीलाई गाह्रो हुन्छ बोल्न उठ्न भने बिरामी मान्छे डक्टरले हेर्नुपर्छ पर्दैन?
त्यो त अनिवार्य पर्यो नि होइन? नर्सदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ।
बिरामी केयर गर्न ल्याएको नि हामी यहाँ हाम्रो घर बास काहीँ नभएर रोडमा बसेर यो हस्पिटलमा हामीले कोठा भाडा खोज्न आएको होइनौँ नि, हामीले बिरामी उपचार गर्न ल्याएको हो नि त।
होइन होइन,
उहाँले त केयर, मैले भन्न खोजेको त्यति मात्रै हो कि उहाँहरू जुन मुख्य ठुलो डक्टरले यहाँको डक्टरले हेरेर केयर गरिराख्दा राख्दै बिरामी केही भएको भएदेखि हाम्रो बोल्ने ठाउँै थिएन। अनि डक्टर चाहिँ 10 बजेपछि आउँछु भन्ने हो,
डाक्टरलाई बिरामीलाई हेर्नु साटोमा पुलिस प्रशासनलाई बोलाउने क्रम भयो डाक्टरको।
उनीहरूको चाहिँ हतार हतार प्रशासन बोलाउनुको ऊ भन्छ, डक्टर चाहिँ घरबाट 10 बजेसम्म म आउँदिनँ भन्छ।
अनि डक्टर नआएपछि अन्त हस्पिटल रिफर गर्नु पर्छ कि पर्दैन त? लु भन्नु न, यहाँ सक्दिनँ भनेपछि अन्त रिफर गर्नु सक्नु पर्यो नि त।
पर्छ पर्दैन, उहाँ ऊ आउन भ्याएन त, अन्त पठाउनु पर्दैन। त्यो परिवार फ्यामिली
रात
अनि उसको को छन् आफन्त, तपाईँहरूको आफन्त बोलाउनु यहाँ डक्टर भन, हामी उपचार गर्न सक्दैनौँ यहाँ भएन भन्नु सिस्टरहरूले नि पर्यो नि त, होइन भन्नु न।
दाजुभाइ दिदीबहिनी आमा बाउ बच्चा स्वास्नी नभएको मान्छे हो त्यो, त्यसले बुझ्नु पर्दैन। अलिकति त मान्छेको मानवहरू त बुझ्नुपर्छ नि त।
कि डक्टरले
हाम्रो मान्छे मर मात्रै भनेर हामीले यो आन्दोलन गरेको होइन, भोलि यो ठाउँमा चाहिँ यो नहोस्, अब अरूलाई नहोस्, हाम्रो पीडा अरूलाई पनि त हुन्छ नि, हजुरहरूलाई हुँदैन त पीडा, हाम्रो पीडा हजुरहरूलाई नि हुन्छ नि।
सबैको पनि होला नि त होइन, एकजनाको मात्रै आज पो हामीलाई पर्छ, भोलि अरूलाई नि पर्न सक्छ यस्तो घटना।
हामीले अझै मैले चोला कसैले पाएको छैन, मर्नु मान्छे बुढो तन्देरी बच्चा कस्तो कस्तो हामीले दिन लिएर आएको छौँ, त्यही हामीले बेहोरेर जानुपर्छ नि त। तर हामीले उपचार गर्न ल्याएको मान्छे उपचार पाइन भन्ने मात्रै कुरा हो क्या हामीले। र त्यो धानको बोरा ढकढकाए झैँ किन ढकढकाएको हो क्या त्यो?
त्यो चाहिँ डाक्टरको अनुपस्थितिमा नर्सहरूले गरेको त्यस्तो।
हजुर नर्सहरूले गर्नुभएको। अनि उहाँ जबरजस्ती हेर्न जाँदाखेरि उहाँलाई छिर्न नदिएर मलाई तँ किन भन्छ भनेर उहाँसँग चाहिँ झुत्तर जात्तर झुत्तर गरेर उहाँलाई हुत्याउँदै बाहिर आउनुभयो क्या, लच्छर पच्छर बनाउँदै उहाँलाई।
उहाँसँग अरे उहाँसँग
अनि तपाईँहरू जत्तिकै अनुभवी भएको मान्छे हो, म पनि, मलाई पनि थाहा छ बिरामी, तपाईँले उहाँ चेक गरेर हेऱ्यो भन्दा म व्रत हेर्ने मान्छे हो भनेर उहाँ जानुभयो।
तपाईँलाई चाहिँ के भन्दाखेरि हुत्याउनु भएको त उहाँले?
म जबरजस्ती बिरामी हेर्न जान, म बिरामी जबरजस्ती हेर्न जान खोजेको मैले अब किन बिरामी जबरजस्ती, मान्छे जानै दिँदैन, दबाई चाहिँ लगाइरहेको छ, मान्छे जानै दिँदैन, मेरो बिरामी हेरेर आउनु त भनेर भन्दाखेरि म भित्र पसेको हुँ।
उहाँले बिरामी हेर्न जान्छु म भनेपछि
म भित्र पस्दाखेरि उहाँहरूले झगल झुगल गर्नु, म जबरजस्ती गएको हुँ। उहाँ जाँदाखेरि मान्छे थेचाइरहेको छ, मैले गएर नारी हेरेँ, नारी छैन, मान्छे गइसकेको छ।
भनेपछि तपाईँलाई डाक्टर र नर्सहरूले घचेडेर
अनि उहाँले पो गइसक्यो भन्नुभएको
अनि उहाँ गएर
निकालिदियो बाहिर।
उहाँले पो गइसक्यो भन्नु,
अनि डाक्टर
अनि
भित्र गएर रुँदै आउनुभयो, बहिनी गइछ बुहारी छैन तेरो भन्ने आउनुभयो गएर बाहिर।
ठुलो डाक्टर साहेब बोलाउने हो त, तपाईँहरूले यसरी बस्नै नदिने हो त, तपाईँहरूले यो के गरेको हो, यो तपाईँहरूले के गर्ने सोच हो, तपाईँहरूको जिम्मा भनेर निस्केको
अनि त्यो टाइम जानु हुँदैन भन्ने त हामीलाई नि त थाहा छ नि, यत्रो लकडाउन छ, यत्रो के अरे बिमारी फैलेको छ,
तपाईँलाई चाहिँ बिरामीको मृत्यु भइसक्यो भनेर नर्सले भन्नुभएको कि
भनेन मैले गएर नारी सारी हेरेँ, मान्छे चिसो दाउरो गइसकेको छ।
उहाँ नजानु भएको हाम्रो मान्छेको यति बेरसम्म
तपाईँ आफै गएर नारी
तपाईँ?
थाहा
छाम्दाखेरि चाहिँ त्यस्तो थाहा पाउनुभयो
छैन बिरामी छैन, अडर दाउरो भइसक्यो।
हुन्छ। अनि उहाँहरूले यसरी थेचार्दाखेरि नि यो हात त राम्रो भएको भए त लुटुक्क
भनेपछि यो नर्स र डाक्टरहरूले नै पुरै लुकाउन खोजेका रहेछन्।
लुकाउन खोजेको उनीहरूले दिएका होइनन्, दबाई मगाइराखेका, दबाईको झोला बोकेर गएको मान्छे।
झर्ने हुन्छ नि, अरर जस्तो यस्तो छ उसको हात त अरर दाउरो जस्तो छ,
भनेपछि कमाउने क्रम नै हस्पिटलमा अहिले पनि
मान्छे गइसकेको
पैसा कमाउने मात्रै उद्देश्य रहेछ,
जारी नै छ।
मगाइराखेको छ धानको बोरा थेचाउँदाखेरि
बिरामीको उपचारको उद्देश्य रहेछ सर।
काठमाडौँ जस्तो क्षेत्रमा अहिले पनि कमाउने क्रम नै जारी छ हस्पिटलहरूको।
त्यो सास भएको मान्छे भए त हात लुत्रुक्क हुन्छ नि। अनि मान्छे चाहिँ त्यो बिहान 5 बजे बोलेपछि भेन्टिलेटर लगाएर हाल्दैछ, त्यति बेर गइहाल्छ क्या मान्छे चाहिँ।
यो रेस्टुरेन्ट होइन सर, रेस्टुरेन्ट भयो पैसा कमाइ भन्ने रेस्टुरेन्ट होइन रहेछ, उपचार गर्ने ठाउँ हो यो। अब त्यो हुँदाखेरि अब त्यस्तो हुँदाखेरि अब यहाँ जे पनि हुन सक्ने गर्छ।
हजुर ऊ चाहिँ औषधि बोकिराखेको मेरो भाइ चाहिँ, अनि जब उहाँ गएर नपसेर नहेरेको भएदेखि चाहिँ हामीले यति बेरसम्म थाहा नपाउने। अब भेन्टिलेटरमा राखेको मान्छे हामीले जबरजस्ती हेर्न जानु त मिल्दैन थियो नि त। अनि तपाईँहरूको मान्छे उनीहरूलाई सोद्धा चाहिँ के भन्नु भने तपाईँहरूको बिरामीलाई ठिक छ, हामी औषधि चलाइराखेको छौँ, तपाईँहरू नआत्तिनुहोस्, राम्रोसँग बस्नुहोस् फ्यामिली भनिदिएको भए त हामीलाई चित्त बुझ्थ्यो नि। अनि उहाँले सोद्धाखेरि 5-7 जना ती सिस्टरहरू आएर चाहिँ के भनौँ के भनौँ भन्नुभयो क्या भित्रमा। अनि मान्छेको कन्डिसन ठिक छैन भन्दा भन्छन्, पक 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 गर्छन्, उता बोल्छन् उता बोल्छन्, उनीहरूकै मात्रै कुरा भयो, हामीसँग उनीहरूले कन्डिसन गरेर बोल्नै सक्नु भएन क्या।
मान्छे मरिसकेको।
अनि नबोलेपछि उहाँ जबरजस्ती जानुभयो नि हेर्न। अनि कमसे हेर्न त जानु पाइन्छ नि त, हामीलाई पनि त त्यो रोग लाग्छ, हामी बाहिरबाट आएको मान्छे बिरामीलाई कुनै अप्ठ्यारो गाह्रो हुन्छ भने हामीलाई त बाँच्न ठुलो मन छ नि, इच्छा छैन त हामीलाई बाँच्न। अनि तपाईँहरू आउनै मिल्दैन, आउन उहाँहरूले मिल्ने ठाउँमा चाहिँ राम्रो उपचार गरिदिनु पर्दैन डक्टर। अनि त्यति गरेपछि डक्टर तपाईँहरू न, हामीले बोलाउनु पर्छ भन्ने छ र यो ठाउँमा आएर तपाईँहरू किन थर्काउनुहुन्छ भनेपछि अनि कहाँ गएर बोलाउँ त हामी डाक्टर नर्स, तल काउन्टर छ तल गएर बोलाउनुहोस् भनेपछि उतापट्टि माइतीपट्टिको एउटा भाइ र म आएर अनिखेर त्यहाँ फोन गरेपछि म 10 बजीसम्म आउन भ्याउँदैन, त्यहाँका मान्छेले हेर्दै छन्, म आउन भ्याउँदैन, तपाईँहरूको बिरामी अन्त लानुहोस् भनेर त्यसले भन्न सक्दैन त।
आउन भ्याउँदिनँ भने
बिरामीको नाम चाहिँ के हजुर?
सरिता कार्की।
सरिता कार्की। कति
हजुर सर
भिनिष्ट हस्पिटलमा,
वर्षको हुनुहुन्थ्यो उहाँ?
27 वर्ष।
26 वर्ष के
भिनिष्ट
26 वर्ष।
हजुर। अनि
26 वर्षको भन्ने पनि सुनेको छौँ हामीले पनि सञ्चार माध्यमबाट। साथसाथै प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो भन्ने सुनेको थियौँ, त्यही भएर पनि
त्यस्तो
अब त्यो चाहिँ छैन, जुन उसको श्रीमानलाई मैले पनि आज सोधेँ यहीँ सुनेर, अनि अब हिजो अस्ति 4 गतेसम्म पर बसेकी मान्छे अब छैन, 4 गतेसम्म मैले चेकअप गरेको छु भन्दैछ।
बितेको
अब रहेछ भने अब हेर्दो होला नि त,
यो ठाउँमा
अनि
काटकुट गरेर हेरिहाल्छ।
आज लाग्छ पछि लाग्छ यो थाहा छैन अहिले।
अब भित्र पोस्टमार्टमको रिपोर्ट आउँछ,
अनि अब के भन्नु, अनि हामी हेर्न जान खोज्छौँ अनि जबरजस्ती जबरजस्ती। अनि यो गलत त आज डक्टरको छ के, गलतै डक्टरको छ। प्रशासनले त बोलाए, उहाँहरू आउन सक्दाखेरि त्यो डक्टर आउनु सक्दैन थियो।
उहाँहरूको नागरिक सुरक्षा गर्ने ऊ आउनु परिहाल्यो, उहाँले उहाँहरूलाई त होइन त, जहाँ बोलायो त्यहाँ आउनु त पऱ्यो त।
तपाईँहरूलाई जानकारी दिनुभन्दा अगाडि चाहिँ प्रशासनलाई बोलाइयो भन्नु।
उसले हामीलाई जानकारी दिनुभन्दा अगाडि चाहिँ प्रशासन बोलाइदियो।
हजुर।
अनि अब हामीलाई त यतिको चाहिँ प्रशासनले नै भनौँ, हामी प्रशासन आएर नराम्रो गर्नुभयो हाम्रो लागि उ गर्नलाई, हामीलाई डाउन गर्न आउनुभयो भने हाम्रो चित्त दुखाइ मन दुखाइ छैन। उहाँहरू बोलाउनु भयो, उनीहरूको अधिकार हो, आउनुभयो हेर्नुभयो। तर डक्टरले चाहिँ त्यो गर्ने होइन नि त, तरिका त्यो होइन नि त डक्टर भएर।
जस्तै हामीले यहाँ प्रशासन आउनु भने चित्त दुखाइ होइन, प्रशासन हामीले पनि लिनु पर्थ्यो, हाम्रो यस्तो भयो भनेर गलत भयो भनेर प्रशासन लिनु पर्थ्यो। प्रशासन त हामीले ल्याएको होइन। हामीले चाहिँ बिरामी हेर्न जाँदाखेरि उहाँहरूले चाहिँ अब मान्छे छैन, मान्छे नभइसकेपछि अब यहाँ यिनीहरूले केही गर्छन्, अब जस्तैको भित्र गएपछि मान्छे छैन, मान्छे नभएपछि यिनीहरूले अन्त मार्यो।
त्यो डक्टरको जस्तो दिमाग नभएको मान्छे होइन, हामी
अब हामीले चाहिँ जानी जानी मारेको भन्ने कुरा उनीहरूलाई विश्वास भइसक्यो, उहाँहरूलाई विश्वास भइसकेर अनि प्रशासन बोलाएको कारण त्यसरी हो।
बिरामी ढलाइकै पछि बिरामी छ माथि, हामीले के भन्न सक्छौँ?
अब प्रशासनसँग हामीले जिम्मा दिने उहाँलाई नै हो।
यो हस्पिटलले मारेको हो र जानी जानी डक्टरले मारेको।
प्रशासनले उहाँको नि फ्यामिली हुनुहुन्छ, हरेक कुरै हुनुहुन्छ, उहाँको नि उहाँहरूको नि उपचार गर्नुपर्छ, धुन्य गर्नुपर्छ, दबाई पनि खानुपर्छ, हस्पिटल पनि जानुपर्छ, उहाँहरू पनि हस्पिटल पनि आउनुपर्छ। त्यो किसिमले उहाँहरू पनि त बुझ्ने व्यक्ति हो नि, पढे लेखेकै होला, जाहिर खाएको व्यक्ति उहाँहरू, हामी पो कख नपढे व्यक्ति हो त भने उहाँहरूले पनि त बुझ्नुहुन्छ होला यस्तो किसिमले भनेर। अब यहाँ अहिले एउटा दबाई चलाएको हो, त्यो दबाई चलाउँदाखेरि त्यो दबाई खाँदैसकेपछि भनेर त्यो मृतककै दाई कान्छा दाई भन्दै हुनुहुन्छ भने हामीले कुन दबाई चलाएको थियो के थियो त्यो थाहा भएन, कतिखेर ल्याएको थियो त्यो थाहा भएन। बिहान पनि म 8 बजेपछि पो आइपुगेको हो म यहाँ थाहा पाएर
अनि बेलुका 11 बजेदेखि ल्याएको बिरामी ठुलो डक्टरले हेर्दैन भने हस्पिटलको मान्यता के हो त?
बिरामी। अनि प्रशासन बोलाउने ठाउँ त डाक्टर साहब बोलाइदियो भएदेखि उहाँले एउटा निर्देशन हुनुहुन्थ्यो होला, एउटा सल्लाह दिनुहुन्थ्यो।
एकछिन है, तपाईँले मृतकको घर चाहिँ रामेछाप माइती दोलखा भन्नुभयो, अनि तपाईँले यता चाहिँ माइती आउनुभएको भन्नुभयो,
उहाँले चाहिँ जस्तै ए
हजुर,
उहाँहरूको बसाइ यतै हो कि
तपाईँहरू अभिभावक, मैले उपचार गरेँ, यो उपचार गर्दा गर्दा यो बिरामी यस्तो भयो, तपाईँहरू के गर्नुहुन्छ भने राम्रो सल्लाह दिएको भएदेखि यो गर्नुपर्ने काम होइन नि हजुर।
मेरो बुहारीको बसाइ यहीँ हो, जडीबुटीमा पसल छ। हिजो बेलुका पसल बन्द गरेर यहाँ बानेश्वरमा उसको माइल दाई हुनुहुन्छ अरे, अनि माइल दाई चाहिँ हस्पिटलमा बिरामी हुनुहुन्छ, ऊ चाहिँ माइतमा आमा भाउजूसँग बस्न आएकी अरे बेलुका।
हाम्रो मरिन्छ, हामी मर्ने चोला हो नि त, मरिन्छ उसको अथवा दिन चाहिँ तिर्छ भने पनि त अहिले देखाइ त ढोक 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 गर्ने,
मृतक चाहिँ पसल चलाउनुहुन्थ्यो?
हजुर हजुर, हिजो बेलुका सटर बन्द गरेर मात्रै आएकी।
झगड्ने, गाई गर्ने, अभिभावक जान नदिने, अनि त्यो उहाँलाई
उहाँको श्रीमान चाहिँ
उहाँको श्रीमान चाहिँ जेठो रुँगेर बसेको जाउलाखेल हस्पिटलमा।
पैसाको चाहिँ माया लाग्ने, हरेक कुरा हुने, मान्छेको माया चाहिँ नलाग्ने हजुर।
उसको ब्लड क्यान्सर हो।
मरेको ठिकै, तर मान्छेले मान्छेलाई नै मारेको भन्ने
आज मृतकको दाइको पनि माइला दाइको पनि ब्लड क्यान्सर भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ क्या उहाँ पनि।
अनि मान्छे चाहिँ माथि नहुने, पैसा चाहिँ चाहिने, हरेक कुरा हुने, अनि त्यहाँ कोही मान्छे जान्न नहुने हजुर।
अनि उसको चाहिँ मम्मी उसको आमा चाहिँ दोलखाबाट गाउँबाट आएर ऊ आमालाई भेट्न आएको यहाँ माइतमा यहाँ बानेश्वरमा आएको अरे।
त्यहाँ त्यस्तो निर्णय हजुरहरूको पनि त फ्यामिली हुनुहुन्छ, हस्पिटलमा
अनि खानापिना
माइलो
नेताहरू पनि हुनुहुन्छ,
खायो अरे, ब्लड
दाईलाई चाहिँ
पनि हुनुहुन्छ, सारा संसारकै हुनुहुन्छ नि, गरिब दुःख
क्यान्सर हो भर हस्पिटलमै हुनुहुन्छ।
उहाँ चाहिँ बानेश्वरमा चाहिँ आफ्नो माइलो दाईलाई भेट्न जानुभएको।
त्यसरी मर्नु हुनेछ हजुर। यस्तो अत्याचारको पर्छ नि त।
माइला दाइलाई भेट्न आउनुभएको नि,
पाइन्छ पाएन, यो न्याय पाउनु
आमा भेट्न आएको,
भाउजूलाई आमालाई भेट्न आउनुभएको, उसको आमालाई
मर्ने मरे पनि अब मर्ने
आमाको यहाँ
टाढो गाउँबाट आउनुभएको
सोधारण हुनु पर्यो,
भाउजूको रुम रहेछ, रुममा आमा
दोलखाबाट,
यो न्याय पाइन्छ पाएन हजुर।
भेट्न आएकी बिचरा। बेलुका खाना पकाएर खाएको अरे राम्रोसँग, खाना खाइसकेपछि चाहिँ उसलाई पेट दुख्यो अरे।
खासै रोगी मान्छे पनि होइन क्या, हामीले देखिराख्ने
अनि पेट दुखेपछि मलाई कस्तो पेट दुख्यो आमा भनेर टोइलेट गयो अरे।
हाम्रो दिदीको छोरी हो क्या।
टोइलेटबाट आउन उसले अलिक ढिलो गऱ्यो अरे। ढिलो गरेपछि बोलाए अरे भाउजूले, नानी तपाईँलाई के भयो भने मलाई कस्तो गाह्रो भयो, पेट दुख्यो नि त भाउजू, मलाई बमेट भयो भने अरे।
टोइलेट गरेर अलिक ढिला ढिला निस्केपछि अनि के भयो भनेर बमिट आएको अरे।
अनि बमेट भएपछि भाउजूले के हो औषधि मेडिकलमा आइकन पनि लगाएर खानिदिनु भएको अरे।
दुई तिनचोटि बमिट आएपछि अनि भाउजू 8 महिनाको सुत्केरी भाउजू यहाँ बोकेर लिएर आएको अरे हस्पिटलमा।
त्यो औषधिले नभ्याएपछि त्यो अपरेसन गरेको मान्छेले पिठिङमा नन्दा बोकेर आइमाईले आइमाई बोक्न सकिन्छ, यस्तै छ बिचरा भाउजू पनि गतिलो भए त हुन्थ्यो नि, बोकेर ल्याएर यहाँ भर्ना गरेको रहेछ।
यहीँ नजिकै कता हो बस्ने, हामीले रुम दिएको भन्दा सुत्केर मान्छे 8 महिनाको, उसको पनि त बुढो भनौँ न यस्तो ब्लड क्यान्सर हस्पिटल राख्दा उसलाई पनि कतितिरको तनाव छ, त्यति बेला हस्पिटल लैजाऊ भनेर लिएर आएको।
अनि भर्ना गरेपछि देवरलाई बोलाएर आफ्नो बुढो रुङ्न राख्नुभयो उहाँले। अनि ज्वाइँ चाहिँ बुढीलाई भट्टामा, बुढी भट्टामा बोलाइदिनु भयो क्या। अनि मेरो भाइ चाहिँ राति 2 बजे आएछ यहाँ। अनि उसले हामीलाई बिहान खबर दिएन। जब बिहान चाहिँ डाक्टरले तपाईँको मान्छे चाहिँ अब 100मा 10%को मात्रै आश गर्नुहोस्, तपाईँको मान्छेको कन्डिसन ठिक छैन भनेपछि ऊ आत्यो नि त बिचरा, केटकेटी अब 25-30 वर्षको मान्छे केटकेटी होइन त, अहिलेको जमाना केटकेटी हो नि त। उहिले भए बुढै हो, अहिलेको जमाना समयअनुसार केटकेटी हो। ऊ आत्तिएर हामीहरूलाई फोन गर्यो, गरेपछि मृतकले के भने अरे, मलाई उसको माइती फ्यामिली बोलाइदिनु भनिन अरे, मलाई चाहिँ दाई बोलाइदिनु न मेरो मुख हेर्नलाई भनेर उसले चाहिँ मेरो ठुलो भाइलाई खोजिआएर के जेठाजुलाई, मलाई मेरो मुख हेर्न चाहिँ मलाई दाई बोलाइदिनुहोस् न मात्रै एक वचन त्यति हो अरे बुढोसँग बोलेको चाहिँ।
आज बिहान
आज बिहान 5 बजे। अनि आमालाई घर जानुहोस्, तपाईँलाई गाह्रो हुन्छ, मलाई सुधार हुन्छ आमा, म हस्पिटल आएको मान्छे
आमालाई चाहिँ गाह्रो हुन्छ भनेर
त्यसो भए उहाँको कन्डिसन चाहिँ बिहानैदेखि बिग्रेकै थियो।
भनेर। अब 5 बजीसम्म चाहिँ टाउँ टाउँ बोलेको अरे। अनि त्यहाँबाट चाहिँ अब तपाईँको बिरामीलाई गाह्रो हुन्छ, हामी भेन्टिलेसनमा राख्छौँ भनेर उनीहरूले भाइलाई औषधि लिन पठाएछन्, उनीहरूले भेन्टिलेसन लिएर हालिदिएछन्।
यो ठाउँमा एउटा दबाई मृतकै दाई कान्छा दाईले भन्दै हुनुहुन्छ, मृतकको दाईले भन्दै हुनुहुन्छ, एउटा दबाई मगाउनु हो, मेडिकलमा गएँ, मेडिकल फार्मेसीमा गइसकेपछि यस्तो कडा दबाई किन मगाएको, यो दबाई दिनु हुँदैन भनेपछि अब मगाएको यही छ भनेपछि त्यो दबाई गाह्रो पानी मानिकन दिएको अरे, त्यो दबाईको बिल सिल अहिले त्यो गायब, अहिले त्यो गायब भइरहेको छ,
बिल सिल पनि छैन, केही पनि छैन। अब त्यो माथि लगेको
त्यो बिल गायब
त्यो
औषधि पनि कहाँ हो
भयो।
बिल गायब भइरहेको छ।
के हो थाहा छैन।
तपाईँहरूले लग्नु भएको बिल त तपाईँहरूसँग होला नि, तपाईँले औषधि लग्नु भएको
कहाँ ऊ त्यो बिरामी जुन मृतकै श्रीमानले लगेको, अब त्यो बिलै छ यहाँ, त्यो बिलै दिएन अरे नि त, यहाँ फार्मेसीमै बिल दिएन अरे,
अनि फार्मेसीको पनि गल्ती हुँदैछ, यहाँ देखिँदैछ।
फार्मेसीमै बिल पाएको छैन अरे। अब भन्दैछ श्रीमान, हामीले चाहिँ आएर एउटा सिटामल पनि किनेको छैनौँ, हामी एकैचोटि आएर बिरामी हेऱ्यौँ, बिरामी चाहिँ हामी आउँदा गइसकेको।
त्यो बिल यो कडा दबाई किन मगाएको भनेर पनि भन्नुभएको छ अरे। कडा दबाई किन मगाएको भनेपछि मृतकै दाजुले भनेको अघि माथि, अब यो कडा डाक्टर साहब चाहिँ भन्नुभएको यो कडा दबाई किन मगाएको, यो दबाई दिनु हुँदैन थियो भनेर भनिसकेपछि अब यही लेखेको छ दिनु चाहिँ पऱ्यो भनेपछि बिल दिनु भन्दा बिल अहिले पछाडि नआओस् भनेर नदिएको, पछाडि बिलै अब मान्छे हुनुहुन्न अरे गायब।
अनि फार्मेसीमा पनि त्यस्तो औषधि राख्ने, अनि डक्टरको नि यस्तो लापरवाही गर्ने, त्यो धानको बोरा ढकढकायो भने चाहिँ बिरामी किन ढकढकायो भन्ने कुरो चाहिँ हाम्रो भयो के।
अनि यो रेस्टुरेन्ट व्यापार होइन नि हजुर, गरिब दुर्बाको न्याय हुँदैन।
औषधि किन्दाखेरि नै बिल नदिनु भएको।
हजुर, औषधि लिँदै बिल नदिएको भन्दैछ उसकै श्रीमानले। अनि त्यो अनि बिरामी चाहिँ धानको बोरा ढकढका जाने ढकढकाउँछ, त्यो ढकढकाएको चाहिँ किन के, त्यही मात्रै भयो। खाट बन्ने गरी यसरी थेचार्छ यसरी, अनि त्यो के गर्न खोजेको त्यसले के सिस्टरहरूले।